यहाँलाई हार्दिक स्वागत छ। म प्रेम देवान। दर्शकवृन्द, यो सुनसरी जिल्लाको वराहक्षेत्र नगरपालिका 1 रहेको यो धरणी माताको थान अर्थात् प्रेम धागो बाँध्ने स्थलमा रहेका छौँ र खास गरी अहिले यो गुप्तवराह चाहिँ लामो समयदेखि जीर्ण अवस्थामा रहेको थियो र आज यसलाई चाहिँ एउटा सङ्कल्प अथवा परिकल्पना बोकेर चाहिँ यहाँका वराह क्षेत्र भगवानका सेवक पण्डित योगेश वराह क्षेत्रले चाहिँ यसलाई चाहिँ अहिले अगाडि बढाउनु भएको छ र त्यो सँगसँगै चाहिँ अर्को प्रेम धागो बाँध्ने जुन धरणी मन्दिरको अहिले चाहिँ के छ त्यसको विशेषता भन्ने विषयमा आज हामी यहीँका जो वराह क्षेत्र भगवानका सेवक पण्डित योगेश वराह क्षेत्रसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ सर।
ल, म पनि आज एकदम खुसी छु कि विराटनगरबाट हाम्रा देशमा भएका यस्ता महत्त्वपूर्ण ठाउँहरूको आफै खोज्ने सिलसिलामा तपाईँहरू आउनुभयो। यसको लागि ओबी मिडिया परिवारलाई एकदमै अन्तर्हृदयबाट हामी यो ठाउँबाट स्वागत गर्छौँ।
धन्यवाद। अब हामीले अघि पनि ओपनिङको चरणमा हामीले भनिसकेका छौँ होइन, जस्तो यो कुनै समय चाहिँ एकदमै एउटा नाम चलेको ठाउँ रहेछ यो गुप्तवराह भन्ने ठाउँ होइन।
हजुर
यो विषयमा आज हामी त्योसँग चाहिँ यो प्रेम धागो बाँध्ने ठाउँको विषयमा छोटो कुराकानी गर्दैछौँ होइन।
हजुर,
अलिकति हामीलाई यो विषयमा बताइदिनु न, के हो त यो गुप्तवराह के हो अनि यो धागो बाँध्ने चाहिँ के हो त, अलिकति बताइदिनु न।
यो गुप्तबाराको पहिला कुरा गरौँ। गुप्तवराह यो अहिले जुन हाम्रो यो ठाउँ छ, यहाँभन्दा तल गुप्तवराह कोशी किनारमा हुनुहुन्छ।
ए हजुर,
गुप्तवराह ओढार छ, ओढारभित्र भगवान हुनुहुन्छ।
ए हजुर,
पहिला कोशी किनारकै बाटो चतराबाट वराहक्षेत्र आइन्थ्यो, अहिले बाटो मोटरको बाटो बन्नुभन्दा अगाडि। त्यतिखेर गुप्तवराह ओढारभित्र भगवानको दर्शन गर्दै नै हामी वराहक्षेत्र जान्थ्यौँ। जब मोटरको बाटो बन्यो, गुप्तवराह धेरै तल पर्नुभयो, ओझेलोमा पर्यो। अनि करिब करिब 35 वर्ष पछाडि फेरि हाम्रा यस्ता धार्मिक सम्पदालाई चाहिँ मासिन दिनु हुँदैन, हामीहरूले नै बिर्स्यौँ भने हामी पछिकाले के गर्छन् भनेर 2 वर्ष अगाडिबाट विशेष गरेर हाम्रो वराह पुराण समूह भनेको हाम्रो एउटा पुराण समूह छ, हामी एउटा पुराण वाचन गर्छौँ होइन।
ए हजुर सर।
अनि हामीहरूले चाहिँ एउटा अभियान चलायौँ, भक्तहरूको घर घरमा गयौँ होइन, पुराणमा पनि भक्तहरूलाई जानकारी गरायौँ र सबैसँग दान दातव्य मागेर अहिलेसम्म जे जति काम भएको छ सबै दान दातव्यको भरमा हो। हामीहरूले कुनै यहाँ अहिलेसम्म हामीलाई सरकारी पैसा प्राप्त भएको छैन होइन, सबै दानकै भरमा हो। अनि गर्ने क्रममा चाहिँ अब तल अनि गुप्तवराह पुर्याउनलाई भनेर बाटो निर्माण सुरु गऱ्यौँ। अहिले हामी हजुरहरूलाई यो क्षेत्र देखाउने क्रममा देखाउँछौँ। उताबाट करिब करिब 550 सिँढी बनिसकेको छ है। यो अनकन्टार भिरमा त्यो सिँढी पनि अब अहिले तपाईँहरूले देखाउनु होला।
ओके, अहिले हामी त्यहाँ जान्छौँ न होइन। अब अहिले हामी त्यहाँ गएर पनि हामी कुराकानी गरौँ होइन। जस्तो कि यो प्रेमको धागो बाँध्ने छ नि, यो चाहिँ के हो रहेछ, अलिकति मेरो नामसँग पनि जोडिएको रहेछ होइन, खुसी पनि लाग्यो ठ्याक्कै।
ए हो,
अब मेरो नाम सँगसँगै र यो मन्दिर यो बाँध्ने ठाउँ पनि रहेछ, अलिकति यो विशेषता के हो त, यो किन यो चाहिँ राख्नुभयो?
ए धन्यवाद। तपाईँको नाम पनि प्रेम देवान, यहाँ पनि प्रेम धागो बाँध्ने ठाउँ, धरणी माताको थान।
हजुर, ओहो ओहो,
यो चाहिँ कस्तो भने गुप्तवराह भनेको औलिया बाबाको प्रेमपूर्ण पुकार सुनेर वराह भगवान प्रकट हुनुभएको यो तलको ओढारभित्र भगवान। त यो डाँडै प्रेम डाँडो हो क्या, किनभने भगवानको प्रेम, भगवान त्यो औलिया बाबाको प्रेमले प्रकट हुनुभएको हुनाले गर्दा।
ए हजुर हजुर,
अनि यहाँ तल गुप्तवराह, उता त वराह भगवान हुनुहुन्छ भने यहाँ धरणी माता भनेको धरती माता, भूदेवी गोधाममा पृथ्वी लक्ष्मी राधा सीता जे भनौँ होइन। अनि धरणी माताको मन्दिर यहाँ बनाउने, यो मन्दिरको विशाल संरचना छ पछाडि। अहिले हाम्रो अस्थायी मन्दिर मात्र विशाल छ भने यो ठाउँमा वराह भगवानको प्रेमपूर्ण पुकार सुने, के अरे औलिया बाबाको प्रेमपूर्ण पुकार सुनेर वराह भगवान प्रकट हुनुभएको हुनाले गर्दा हरेकले यो प्रेम डाँडामा आएर धरणी माताको थान मन्दिरमा आएर आफ्नो पारिवारिक प्रेम, श्रीमान श्रीमतीको बिचको प्रेम, दाजुभाइको बिचमा प्रेम, दिदीबहिनीको बिचमा, समाजको बिचमा, राष्ट्र राष्ट्रको बिचमा होइन, एक आपसमा प्रेम अभिवृद्धि गर्ने भावना जागोस् भन्नको लागि यहाँ प्रेम धागो बाँध्ने काम गर्न थालियो।
ए ठ्याक्कै यो धागो चाहिँ कहिलेदेखि यो चाहिँ यो सुरुवात गर्नुभयो धागो?
यो धागो बाँध्ने काम चाहिँ नवरात्रबाट सुरु गरेको।
ए जस्तो यो धागो बाँधेपछि चाहिँ के छ, त्यसको केही आफ्नो मनोकाङ्क्षा पुरा हुने त्यस्तो धार्मिक विशेषता केही छ?
यो धागो बाँध्ने काम होइन, धेरै अगाडि हाम्रा हजुरबुवाहरूले पनि भन्ने गर्नुहुन्थ्यो यो ठाउँमा चाहिँ परिवारको प्रेमको निम्ति धागो बाँध्नु भनेर। अब अहिले गुप्त भएका कुराहरूलाई फेरि हामीले इतिहासलाई खोतलेर यो धागो बाँध्ने काम सुरु गराउँदैछौँ। यहाँनिर आएर प्रेमजी तपाईँले पनि जब धागो बाँध्नु भयो नि, त्यो धागो बाँध्दै गर्दा तपाईँलाई पनि परिवारको स्मरण भयो कि भएन?
हो, एक्ज्याक्टली।
एउटा आमालाई सम्झिनु भयो, बुवालाई सम्झिनु भयो, आफ्ना परिवारलाई सम्झिनु भयो भने हो, त्यसैले त हो नि आत्मीयतालाई बढाउँदै जाने।
ल यो धन्यवाद यहाँलाई। अब हामी अब तलतिर पनि जान्छौँ होइन। पक्कै पनि उहाँले भने जस्तै यो ठाउँ चाहिँ यो प्रेमले धागो बाँध्ने ठाउँ, यो धरणीधर प्रेम स्तम्भ, यो चाहिँ यहाँ चाहिँ विभिन्न धेरैभन्दा धेरै व्यक्तिहरूले हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बुढा सुब्बामा देख्थ्यौँ यस्तो खालको, यहाँ पनि रहेछ। यो चाहिँ बराह क्षेत्रमा रहेको यो प्रेम धागो बाँध्ने ठाउँ, यो धरणी मन्दिरको स्थलमा पनि रहेछ। यो प्रेमको चिनो अथवा यो भनौँ न यो चिनो अथवा यसलाई चाहिँ यहाँ प्रेमको धागो बाँध्ने ठाउँमा आएर तपाईँले नि आएर आफ्नो आस्था विश्वासहरू यहाँले राख्न सक्नुहुन्छ। आफ्नो मनसँग जोडिएका, आफ्नो परिवारसँग जोडिएका हरेक चाहिँ तपाईँहरूको आशा अथवा मनोकाङ्क्षाहरूलाई चाहिँ आएर यसमा तपाईँको प्रेमसँग जोड्नुहोस् भन्दै अब हामी चाहिँ अब गुप्त बारातिर अब हामी जाँदैछौँ।
अब चाहिँ हामी तल गुप्तबाराको ओढार जानको लागि यो सिँढी झर्दैछौँ। यो हाराहारी 550 सिँढी झरिसकेपछि पुरानो तेर्सो बाटो भेटेर अनि तेर्सै तेर्सो फेरि गुप्तबाराको ओढारको लागि हामीले यात्रा गर्नुपर्ने हुन्छ।
ए 500वटा छ नि यस्तो साल खालको सिँढी।
यो हाराहारी 550 सिँढी बनिसकेको छ।
ए 5.5। ए जस्तो अरू बेला चाहिँ जस्तो यहाँ चाहिँ मान्छेहरू हुन्छ नि, जस्तो अब यो दर्शन गर्न चाहिँ कुन बेला आउँछन् बढी मात्रामा चाहिँ?
होइन, के छ भने बराह क्षेत्रमा त अब सधैँ मान्छे आउने हो। अब अहिले गुप्तबारा भनेर चाहिँ होइन यो निर्माण सुरु भएपछि मान्छेहरूले अलिअलि यसो झर्ने ओर्ने, किनभने अहिले गुप्तबारा त मान्छे पुग्न सक्दैनन् नि त, त्यसले गर्दा यो निर्माणकै क्रममा छ क्या। अब अहिले बनिसकेपछि अनि मान्छे आउने, बनिसकेपछि त हेर्नु न यहाँको ठाउँको त्यसै पनि यति सुन्दर छ नि, जङ्गल सफारी गर्नलाई त्यत्रो ठाउँ छ मुनिबाट।
ए अहिले ए ए जस्तो यो स्पेस चाहिँ
यो स्पेसहरू हाम्रो फरक फरक खालका छन्। जस्तो अब यसलाई एकछिनको लागि हामीले छिन्ताङ देवी स्पेस भनेर राख्यौँ होइन, भने यो विश्राम स्थल हो, यो परतिर पनि निर्माण हुन्छ।
ए ए विश्राम स्थल, ए विश्राम स्थल, ए
अनि यो विश्राम स्थलमा छिन्ताङ देवी भनेपछि छिन्ताङ देवी जाँदा के के कुराहरू त्यहाँनिर हेर्न पाइन्छ त्यो कुराहरू यहाँ एक किसिमले बनाइएको हुन्छ। ऊ त्यो अर्कोमा चाहिँ हलेसी भनेर नाम राख्यौँ भने त्यो हलेसीको स्ट्रक्चरहरू त्यहाँ देखाइन्छ।
ए ए अँ अँ ए ल हामी अब यो 550वटाको सिँढीबाट हामी ओह्रालो लाग्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो भनेपछि यो चाहिँ जङ्गल सफारी गर्ने ठाउँ रहेछ है।
यो जङ्गल सफारी गर्नको लागि एकदम पछि त्यहाँ यमराजजीको मन्दिर पनि बन्छ यता।
ए हजुर।
हेर्नुहोस् यहाँबाट बराह क्षेत्र कति सुन्दर आनन्दले देखिनुहुन्छ,
यो कोसी
कोशी नदी।
बगिरहेछ, एकदम रमणीय स्थल रहेछ यहाँको ठाउँ, एकदमै आनन्द आउँछ, शान्त छ। यो बनाउन त निकै कठिनाइ पर्यो होला है सर?
यहाँ 4जना मिस्त्रीको लागि 24जनासम्म लेबर लाग्छ यहाँ निर्माण गर्नलाई, किनभने सब ढुङ्गा गिटी बालुवा सब बोकेर।
हजुर
तपाईँहरू विराटनगरबाट आउनुभएको छ नि, विराटनगरमा भन्दा यहाँ चौबल खर्च हुन्छ बढी, यहाँ ढुवानीमा त्यति हुन्छ भन्नुहोस् न।
हजुर।
अब 4जनालाई 24जनासम्म लेबर लाग्छ।
यो बनाउन चाहिँ तलदेखि बनाउँदै ल्याउनु भयो कि जस्तो माथिबाट?
हामीले माथिबाट बनाउँदै ल्यायौँ।
ए बनाउँदै बनाउँदै तल लानुभयो।
हजुर,
सो कति शीतल पनि रहेछ है हिँड्दाखेरि क्या ट्याक्क होइन?
यो त अब पहाडको होइन, अब डाँडा उसमा अनि अब रुखहरू छ, तल कोशी नदी होइन,
हो कोशी नदी, आहा कस्तो राम्रो।
कति राम्रो कोशी नदी हेर्नु।
अब यसलाई पूर्ण रूपमा चाहिँ यसलाई सम्पन्न गर्नको लागि चाहिँ होइन के कति समय लाग्ला अथवा खर्च के कसरी जुटाइरहनु भएको छ?
अहिलेसम्म सबै खर्च भक्तजनहरूसँग दानको रूपमा मागेको, पुराणमा मागेको, अनि भक्तजनहरूलाई व्यक्तिगत भेटमा मागेको, अनि हाम्रा विभिन्न ठाउँका प्रतिनिधिहरूले चाहिँ अब उठाउनु भएको पैसाबाटै बनाए हो। अब यो कहिलेसम्म बनिसक्छ भन्नलाई चाहिँ अब कुन हिसाबले सहयोगहरू सङ्कलन गर्न सकिन्छ त्यसैमा पनि निर्भर हुन्छ। अहिले जति बनेको हो यो 2 वर्षको अन्तरालमा बनेको र यसपल्टबाट चाहिँ
ए हजुर,
हाम्रो प्रदेश सरकारले पनि पर्यटन मन्त्रालयले 20 लाख रुपियाँ पैसा यसपल्ट चाहिँ राखिदिएको छ होइन।
ए हजुर, ए
पहिलोपल्ट त्यो सरकारी पैसा आउँदैछ, आइपुग्यो होइन, आउँदैछ।
ए
अब त्यसले चाहिँ सरकार पनि अब बिस्तारै यसमा।
पक्कै पनि यो कोशी प्रदेशको लागि एउटा यो धार्मिक पर्यटनको हिसाबले पनि एउटा राम्रो एउटा गन्तव्य बन्नेछ र प्रदेश सरकारले त्यो सँगसँगै चाहिँ सङ्घीय सरकारले पनि यस कुरामा चाहिँ अलिकति चासो देखाउन पाए चाहिँ अन्य हाम्रो पर्यटन क्षेत्रलाई पनि अगाडि बढाउन चाहिँ सकिने रहेछ।
अब यहाँ के छ भने यहाँसम्म सिँढी निर्माण कार्य सकियो।
ए अँ
अब यहाँबाट तेर्सै तेर्सो जुन गुप्तबारा ओढारमा पुग्ने हो, यो चाहिँ नेचुरल पुरानो बाटो हो।
ए अँ
पहिला कोशी किनारको बाटो चतराबाट बराक क्षेत्र जाँदा यही बाटो हुनुहुन्थ्यो।
ए
अहिले यो चाहिँ हाम्रा हजुरबुवाका पनि हजुरबुवाका कुन पुस्ताले हालेका यी ढुङ्गाहरू हुन्, यही टेकेर अब हामी गुप्तबाराको ओढारतिर लाग्दैछौँ।
ए हजुर, ए यहाँदेखि चाहिँ कति टाढो उता चाहिँ अब गुप्त?
अब यहाँबाट एउटा खोल्चा छ, त्यो खोल्चा उतापट्टि कट्दाखेरि अन्दाजी अब यहाँबाट कति 100-125 मिटर तेर्सो बाटो अब हामी हिँड्नुपर्छ।
ए ए ए
अब यो निर्माणको कार्य सुरु हामी गर्छौँ। अब फेरि
ए यसलाई चाहिँ अब अलिक फाड्ने बेला भएछ नि।
अब बाटो निर्माणको कार्य सुरु भएसँगै अब यसलाई पनि फाँडफुँडहरू हुन्छ।
ए ए ए
भर्खर बर्खा सकिँदैछ, अब निर्माण कार्य सुरु गर्छौँ नि। हो, गुप्तबाराको ओढार भनेको यही हो, गुप्तबारा भगवान यही हो। हामी सबै अहिले 2-3 वर्षदेखि लगातार जसको जीर्णोद्धारको लागि भनेर काम गर्दैछौँ यही हो।
अँ ए अँ
यो गुफा परसम्म गएको छ। यहाँ 35 वर्ष पछाडि हामी आउँदाखेरि पनि पहिलाको जस्तो गुफा त्यस्तै गुफा उता भित्रसम्म माटोहरू गएको हुनाले त्यो माटोहरूलाई हामीले केही खोतल्यौँ होइन, अझ भित्रसम्म माटो गएको छ।
ए हजुर। ए
अब अहिले यति विकटको साथमा ओबी मिडिया विराटनगरबाट यहाँ आएर यति खोज तलास गरेर आइपुग्नु भएको छ। यो अहिले जति सहज बाटो तपाईँहरू झर्नुभयो त्यो पनि अनकन्टार नै थियो।
हो।
हामीले 2 वर्ष लगाएर बनाएका सिँढीहरूबाट अहिले सजिलै झर्नुभयो र अहिले जति यो तेर्सो बाटो अप्ठ्यारो देख्नु भएको छ, सम्भवतः तपाईँहरूले पनि सहयोग पुर्याउनु हुनेछ। सबै तरिकाबाट भक्तहरूलाई जानकारी गराएर हामी यसपल्ट चैत वैशाखमा सबै भक्तहरूलाई यहाँ ल्याएर गुप्तबारा भगवानको दर्शन गराउने अवसर दिलाउन सकौँ भनेर हामी काम गर्दैछौँ।
ओहो। ए मेनली चाहिँ यही हो, गुप्त बारा भनेको नै उहाँ यहीँ हो।
मेनली हजुर गुप्तबारा भनेको यही हो हजुर।
ए खास गरी यो गुप्त बारा नै चाहिँ अघि पनि भन्दै हुनुहुन्थ्यो, अलिकति थोरै भन्नु त यहाँ चाहिँ यो गुप्त बारा नै यहाँ।
औलिया बाबा चत्रामा बस्नुहुन्थ्यो। औलिया बाबा बरा भगवानको नित्य दर्शन गर्न आउनुहुन्थ्यो।
अँ अँ
अहिले हामी जहाँ उभिएका छौँ नि त्यो हाम्रा हजुरबाउका हजुरबाउहरू पनि चत्राबाट वराहक्षेत्र भगवानको दर्शन गर्नलाई आउँदा हिँड्ने बाटो ओरिजिनल पुरानो बाटो यही हो, पैदल मार्ग।
ए हजुर सर।
अनि यो बाटोबाट आउँदै गर्दा औलिया बाबालाई ज्वरो आएर उहाँ दर्शन गर्न जान सक्नु भएन।
अँ अँ
अनि यही ओढारभित्र पसेर भगवान्सँग पुकारा गर्नुभयो, हे बरा भगवान्, हजुरको नित्य म दर्शन गर्दै थिएँ, आज म ज्वरोले गर्दा दर्शन गर्न आउनु नसक्ने भएँ, आज दर्शन छुट्ने भयो भन्दा भगवान् गुप्त रूपले यहीँ प्रकट हुनुभयो।
ए हजुर।
औलिया बाबा चिन्ता नगर, तिम्रो प्रेमपूर्ण पुकारले म प्रसन्न छु, म तिमीलाई यहीँ दर्शन दिन्छु, आज तिमीले मेरो दर्शन यहीँ गर भनेर दर्शन दिनुभएको हुनाले गर्दा गुप्त रूपले प्रकट हुनुभएको भगवान्लाई गुप्तबारा भनियो।
हो।
यो हरिहरात्मक गुफा पनि हो, किनकि औलिया बाबा भनेको भगवान् शिवको स्वरूप पनि हुनुहुन्छ र बरा भगवान् भनेको भगवान् विष्णुको स्वरूप पनि हुनुहुन्छ। र त्यसपछि यहाँ चत्रा बरा क्षेत्र बाटो हिँड्नेहरू सबैले यहाँ दर्शन गरिन्थ्यो। जब मोटरको बाटो बन्यो धेरै माथिबाट, जहाँ अहिले हामी गाडी छोडेर आएछौँ, त्यसपछि ओझेलमा परेको फेरि 35 वर्षपछि यसको फेरि जीर्णोद्धारको काम सुरु गरेका छौँ।
ए हजुर। अँ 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 ए अँ
अब सम्भवतः यसपल्टदेखि भक्तहरूलाई दर्शन गराउने वातावरण बनाउन सक्छौँ होला।
ए के छ, हामी यहाँभित्र छिर्न सक्छौँ?
सक्नुहुन्छ।
जुत्ता खोलेर जाउँ होला है?
एकदम तल अलिकति ख्याल गरौँला, तल भिड छ, लाएर के गर्नुहुन्छ यो तपाईँको श्रद्धाको विषय हो प्रेमजी।
हजुर, जुत्ता खोलेर जानु पऱ्यो। हुन्छ, हामी अब यता यो गुप्त बारामा अब हामी छिर्दैछौँ। एकदमै यो चाहिँ कस्तो डेन्जर, मलाई त सुरुमा त यो त बाघ बस्ने ठाउँ हो कि जस्तो लाग्यो नि हौ। ए यहाँसम्म रहेछ नि त है।
हजुर,
ए मेन,
त्यहाँभित्र मा हुनुहुन्छ अझ भित्र, अनि भित्र त्यहाँ माटोमा पुरिनु भएको थियो होइन, अनि त्यसलाई चाहिँ हामीहरूले अहिले अलिकति यता तानेर उ गरिरह, पछि फेरि बाटो राम्रो भइसकेपछि हामी लान्छौँ फेरि भित्रै।
ए हजुर। ओहो, भनेपछि यहाँ अझै भित्र जाने ठाउँ छ सर है?
उता भित्रपट्टि त्यो माटोहरू पुरै उज्ज।
यो चाहिँ कसले गरेको यहाँ?
यो त पहिलादेखि नै हामीले दर्शन गरेको गुप्तबारा भगवान्को उनै यहीँ हो। तल भगवान्को स्वरूप छ मुनि हेर्नु त हजुर।
यो ढुङ्गाको है? यो कसले राख्यो त यहाँ?
यो त खै हामीहरूले अब पहिला हामी सानोमा यो बाटो हिँड्दा पनि दर्शन गरेको भगवान् उहीँ हो, अब कसले राख्यो भन्ने नै भएन।
खास गरी अहिले चाहिँ हामी फाइनली यो गुप्त बारा, ठ्याक्कै यो गुप्त भनेको चाहिँ ठ्याक्कै यो ओढारभित्र रहेको भगवान नै भनौँ होइन, उहाँले भनिसक्नु भएको छ। त्यही भएर अहिले हामी यो रिपोर्टिङको सिलसिलामा यहाँ आइपुगेका छौँ। हजुर पनि अब यसलाई चाहिँ खास गरी यो यहाँसम्म आउनको लागि पनि बाटोको निर्माण चाहिँ अहिले धमाधम पनि भइरहेको छ होइन। अब केही महिनापछि यहाँ चाहिँ अब एकदम सहज हुने भनेर चाहिँ हामीलाई अब यहाँका पण्डित हामीलाई योगेश्वर बारा क्षेत्रले भनिसक्नु भएको छ। र आउनुहोस्, यो क्षेत्रलाई पनि हामी धार्मिक पर्यटकीय हिसाबले चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। र मलाई पनि एकदम खुसी लाग्यो, हामी एकदमै चुनौतीका बावजुद पनि हामी लड्दै आइपुग्यौँ असिना पसिन हुँदै। अब हामी यहाँबाट निस्किँदैछौँ। दर्शकबिन, अहिले हामी चाहिँ यो अब गुप्त बराहबाट चाहिँ अब हामीले दर्शन गरेर निस्किसकेका छौँ।
खास गरी यताबाट आइसकेपछि यसको अब दर्शन गरिसकेपछि यो बाटो हिँड्दै जाइने रहेछ, उहाँले हामीलाई भनिसक्नु भएको छ। र अब यहाँ चाहिँ अलिकति ठाउँ अलिकति सानो साँघुरो ठाउँ छ होइन। अब यो ठाउँमा चाहिँ कसरी चाहिँ अब दर्शन गर्ने आउने श्रद्धालु भक्तजनहरूलाई चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट गर्ने अथवा व्यवस्थापन गर्ने भन्ने विषय अलिकति मलाई यहाँ हेरिरहँदाखेरि मलाई आफूलाई पनि यहाँ चाहिँ अब आश्चर्य लाग्दैछ, कसरी चाहिँ यहाँ म्यानेजमेन्ट उहाँहरूले गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि छोटो कुराकानी गर्नेछौँ। सर, यो ठाउँ त अब एकदमै साँघुरो छ होइन, अब कसरी यहाँ चाहिँ अब व्यवस्थित गर्दै हुनुहुन्छ त तपाईँहरूले चाहिँ?
धन्यवाद तपाईँलाई, यो अप्ठ्यारो ठाउँमा तपाईँको आँखा पुग्यो।
हो
हामीहरूले अहिले यहाँसम्म तल सिँढीहरू झर्दै आउँदा र यो गुफामा आइपुग्दा सिँढी झार्नु अप्ठ्यारो थियो, तर त्योभन्दा पनि धेरै गुणा बढी अप्ठ्यारो हो ऊ त्यहाँदेखि गुप्तबाराको यो ओढार भएको ठाउँसम्मको लागि प्लेस बनाउनु, ठाउँ बनाउनु।
हो
यो एकदमै सानो ठाउँ छ, तर अब यहाँ हाम्रो इन्जिनियरिङ नक्सा चाहिँ कसरी हुँदैछ भने तलबाट फलामका गाटरहरू यसरी तेर्सो पारिन्छ, अनि यो भिरमा, अनि यताबाट पनि यो भिरलाई चाहिँ खोपेर चाहिँ अनि यताबाट पनि फलामका गाटरहरू परसम्म लगिन्छ।
ए यो भिरमा?
अनि त्यो गाटरलाई तलसम्मबाट ल्याएको खम्बाहरूमा त्यो गाटरलाई फेरि बिछाएर अनि माथि फेरि फलामका प्लेटहरू बिछाएर अनि कमसेकम 100-150 जना मान्छेहरू आउने जाने चाहिँ यहाँ ठाउँ बनाइन्छ। कमसेकम भनौँ न यो यहाँबाट 15-20 फिटको ठाउँहरू यहाँ बनाइन्छ। यो एकदमै खर्चिलो छ।
अनि यहाँ त खर्च त दह्रो लाग्ने भयो सर, यसको लागि कसरी अनि व्यवस्थापन गर्नुहुन्छ त नि अब यो त नि?
खर्च त दह्रो होइन, त्यो दह्रो भन्दा पनि अर्को फलाम खर्च भन्नुपर्छ त्यसलाई त, होइन लाग्छ होइन।
हजुर।
अब यत्रो त सबै भक्तजनहरूले सहयोग गरिरहनु भएको छ। अब अहिले भक्तजनले सहयोग गर्नुहुन्छ, अब बिस्तारै राज्य पनि अब यसमा अलिकति इन्भल्भ भएको छ, प्रदेश सरकार, पर्यटन मन्त्रालय होइन। अब बिस्तारै नगरपालिकाहरू छ, वडाहरू छ होइन, सबैको सद्भाव त छ नि। नगरपालिका वडाबाट पनि भले आर्थिक सहयोग नभए पनि सद्भाव त उहाँहरूको पनि, वडाध्यक्षको पनि, मेयरको, उपमेयरको, अरूहरूको पनि सबैको छ होइन। अनि तपाईँहरूको पनि सद्भाव छ होइन। विराटनगरबाट आएर नेपाल पूर्वाञ्चलमा सबैभन्दा अहिलेको ओबी मिडिया आफै यो ठाउँमा रिपोर्टिङ गर्न आएर तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ। हो, यसै गरेर सबै भक्तहरूको सहयोग हुन्छ, भगवान्ले कृपा गर्नुहुन्छ, बन्छ। प्रेमजी,
हस्, अब अन्तमा अब हामी त अब यहाँ दर्शन पनि गरेका छौँ होइन। अब अन्तमा होइन हाम्रा दर्शकहरूलाई होइन अब चाहिँ यहाँसम्म आउनको लागि अथवा हजुरको लास्ट अन्तिम सन्देश अथवा अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिम सन्देश ओबी मिडियालाई धेरै धन्यवाद, त्यसपछि व्यक्तिगत रूपमा तपाईँहरूलाई पनि धेरै धन्यवाद। र गुप्तबारा निर्माण गर्नको लागि हाम्रा विभिन्न ठाउँका प्रतिनिधिहरूले सक्रिय रूपबाट सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई पनि अन्तर हृदयबाटै धन्यवाद। जसले जसरी योगदान गर्नुभएको छ उहाँहरूको नामलाई हामी अमिट बनाउँछौँ, गुप्तबाराको यो नवीन इतिहासमा समेट्छौँ होइन। त्यस्तै गरेर यो निर्माण कार्यमा हामीलाई धेरैभन्दा धेरै रड, सिमेन्ट, गिटी, बालुवा, निर्माण सामग्रीहरू हाम्रो राजेन्द्र राउत, सीमा राउत, शिवम कन्स्ट्रक्सन विराटनगरबाट हामीलाई प्राप्त भएको छ। राउत परिवारलाई पनि अन्तर हृदयबाट धन्यवाद। र विभिन्न ठाउँमा हामीले पुराण वाचन गर्न जाँदा हामीलाई पुराणमा दिएको दान दक्षिणाहरू हामीले यहाँ राख्न पायौँ, हाल्न पायौँ, उहाँहरूलाई पनि धन्यवाद। सहयोग गर्नुभएको छ, कसैले सिँढी निर्माणको लागि, कसैले विश्राम स्थल निर्माणको लागि, कसैले एउटा ढुङ्गाको लागि पनि सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई पनि धन्यवाद भन्दै आउनुहोला। तपाईँहरूकै सहयोग सद्भावको फलस्वरूप हामीले 2 वर्षमा यो भिर, अजिङ्गरको भिर छिचलेर सिँढी तल झार्यौँ। अब यो तेर्सो बाटो बनाएर 81 सालको चैत वैशाख चैतसम्ममा भएन भने 82 सालको वैशाखसम्ममा सबै भक्तहरूलाई सजिलोसँगले गुप्तबारामा ल्याएर दर्शन गराउने इच्छा छ। त्यो इच्छा पूर्ण भगवान्ले गर्नुहोला। यही नै भन्दै यहाँहरू सबैलाई म अन्तर हृदयबाटै साधुवाद दिन्छु अनि जय धरणी, जय वराह, जय गुप्तबाराको सम्बोधन पनि गर्छु।
हस्, यहाँलाई समय र जानकारीको लागि यहाँलाई मुरी मुरी धन्यवाद सर।
हस्, धन्यवाद। यहाँ प्रेम देवानज्यू, त्यस्तै हाम्रो विवेक सर आउनुभएको छ, त्यस्तै हाम्रो सुशील सर आउनुभएको छ, समग्र ओबी मिडियालाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्, पक्कै पनि दर्शकबिन, हामी विराटनगरदेखि यो सुनसरीको वराहक्षेत्र नगरपालिका 1मा रहेको यो धरणीधर मन्दिरदेखि तल रहेको यो एकदमै जटिल एउटा चाहिँ अब भयङ्कर भनौँ यो भिरालो ठाउँमा आएर चाहिँ हामीले यो गुप्त वराहको चाहिँ हामीले रिपोर्टिङ गरिरहेका छौँ र गऱ्यौँ। यहाँलाई के कस्तो लाग्यो, यहाँलाई चाहिँ हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जसरी यो रिपोर्टिङमा हामीलाई सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण मन्दिर व्यवस्थापन टिम, त्यसै गरी चाहिँ विवेक दाहाल, त्यसै गरी चाहिँ क्यामेरामा एकदमै सहयोग गर्नुहुने सुशील शाहलाई पनि विशेष धन्यवाद दिँदै विशेष रूपमा तपाईँ हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान यहाँहरूबाट पनि बिदा चाहेँ। हस्त, नमस्ते।